जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। म पास्टर दिलीप तपाईँहरूको लागि वचन ल्याएको छु पोखराबाट। अनि त्यो कारण तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नु, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु, कमेन्ट्स गर्न नबिर्सिनु होला। अनि हामी प्रार्थनातिर जान्छ, तर प्रार्थनामा जानुभन्दा अगाडि परमेश्वरको वचनद्वारा आज म तपाईँलाई उत्साहित गर्न चाहन्छु। अनि आजको वचनद्वारा म तपाईँलाई सिकाउन चाहन्छु मेरो प्रियहरू कि तपाईँको जीवनलाई एउटा सफल अथवा एउटा दामी, एउटा चाहिँ बेस्ट लाइफ हुन्छ नि त एक किसिमको, होइन, त्यो चाहिँ तपाईँले कसरी बनाउन सक्नुहुन्छ भन्ने विषयमा म आज तपाईँलाई अलिकति सिकाउन गइरहेको छु। त्यो कारणले वचनलाई ध्यान दिएर सुन्नु होला। पहिलो कुरा, सफलता पाउनको लागि है हामीले के बुझ्नुपर्छ भन्ने कुरा अलिकति तपाईँले सेटअप गराउनु भयो भने तपाईँ लाइफमा सेम रहनुहुन्न। आमेन। हाम्रो पिता, हाम्रो परमेश्वर जो हुनुहुन्छ उहाँ चाहिँ असल हुनुहुन्छ। अनि उहाँले तपाईँलाई र मलाई बेस्ट कुरा है, जो हामीले कल्पना पनि गरेका छैनौँ, आउट अफ एक्सपेक्टेसन जुन कुराहरू छ त्यो हाम्रो पवित्र आत्माले, परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ आफ्नो आत्माद्वारा। किन भन्दा बाइबलले क्लियरली के भन्छ भन्दा तपाईँ 2 कोरिन्थी 3 अध्यायको 16 पद पढ्नु भने त्यहाँनिर क्लियरली लेखेको हुन्छ, जहाँ प्रभुको आत्मा छ त्यो ठाउँमा स्वतन्त्रता छ भनेर बाइबलले हामीलाई क्लियर गर्छ। आमेन। भन्न खोजेको प्रभुको आत्मा भएको ठाउँमा स्वतन्त्रता पाइन्छ अरे। त्यो स्वतन्त्रता केबाट हुने हो त भन्दा वास्तवमा हाम्रो लाइफ सफलतातिर जाने हो, होइन? असफलता छ भने अब परमेश्वरको आत्माको कारणले हामी स्वतन्त्र हुन्छौँ, त्यो कुराबाट हामी आजाद हुन्छौँ अरे त्यो कुराबाट। आमेन। अनि त्यही कुराद्वारा अनि परमेश्वरले काम गर्नु। त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा आज हामी स्वतन्त्र लाइफ है, स्वतन्त्र लाइफ जिउनको लागि के हुनुपर्छ त, स्वतन्त्र लाइफ हुनलाई के गर्नुपर्छ त आज हामीले भन्ने कुरा, स्वतन्त्र हुनको लागि वास्तवमा हामीले चाहिँ सफलता पाउनलाई वास्तवमा हामी स्वतन्त्र लाइफ चाहिँ जिउनुपर्छ। असफलताबाट स्वतन्त्र हुनु है, अथवा चाहिँ बिमारीबाट स्वतन्त्र हुनु, झैझगडाबाट स्वतन्त्र हुनु, अशान्तिबाट स्वतन्त्र हुनु, यी सबै के हुन् त एउटा सफलताको चिन्ह हो मेरो प्रियहरू। आमेन। तपाईँ कति ठाउँमा अब जब खोज्नुभयो होला है, कति ठाउँमा तपाईँ चाहिँ गभर्मेन्ट जबमा, कति ठाउँमा तपाईँ चाहिँ कहाँ कहिले कहाँ कहिले कहाँ कहिले के गर्दा तपाईँ अड्किरहनु भयो होला। अब यी सबै कुरालाई मिलाउने एउटै हुनुहुन्छ परमेश्वर। आमेन। अनि यो सबै कुरा मिल्नको लागि तपाईँको लाइफ स्वतन्त्रतामा हुनुपर्छ। तपाईँ स्वतन्त्रतामा जिउनुपर्छ। जब तपाईँ स्वतन्त्रतामा जिउनुहुन्छ त्यो सफलता तपाईँको लाइफमा एन्ट्री गर्छ। आमेन। किन भन्दा येशू जीवित हुनुहुन्छ अनि येशूले तपाईँलाई र मलाई सफल हुनलाई बोलाउनु भएको। उहाँको बाइबलले के भन्छ भन्दा तिमी दुष्ट मानिस भएर त आफ्नो छोराछोरीलाई असल थोक दिन जान्दछौ भने स्वर्गीय पिताले झन् कति बढी गरेर दिनुभयो। त स्वर्गीय पिताले झन् कति बढी गरेर किन दिने त हामीलाई, किन दिने त भन्दा, किन भन्दा उहाँले हामीलाई आफ्नो हातले बनाउनु भएको, हामी उहाँको हातको सृष्टि हो मेरो प्रियहरू। आमेन। अनि उहाँको हातको सृष्टि हो भने, उहाँले हामीलाई बनाउनु भएको हो भने परमेश्वरको वचन अनुसार उहाँले हाम्रो लाइफलाई सफलता र दामी बनाउनुहुन्छ क्या। आमेन। त्यसको लागि हामीलाई प्रभुको आत्मा चाहिन्छ। अनि बाइबलले भन्छ हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। आमेन। यदि पवित्र आत्माको मन्दिर हाम्रो शरीर हो भने आज के हामीमा साँच्चै पवित्र आत्मालाई हामीले बास दिनको लागि पवित्र आत्मालाई के चाहिन्छ त्यो कुरा गरेको छ त नामै पवित्र आत्मा, यानि कि पवित्र आत्मालाई मेन चाहिएको भनेकै पवित्रता हो। आमेन। हिब्रू 12:14 के भन्छ भन्दा पवित्रता बिना परमेश्वरलाई देख्न सकिँदैन भन्छ क्या। भन्न खोजेको परमेश्वर तपाईँभित्र हुनुहुन्छ तर तपाईँले त्यसलाई देख्न सक्नुहुन्न। किन देख्न सक्नुहुन्न भन्दा तपाईँभित्र पवित्रता छैन। बुझ्नुभयो नि? त्यो कारणले मेन तपाईँले बुझ्नुपर्ने भनेको पवित्रताको लाइफमा तपाईँ रहनुभयो भने तपाईँले परमेश्वरको आत्मालाई देख्नुहुन्छ। अनि परमेश्वरको आत्मालाई देख्नु भनेको तपाईँको लाइफ नेक्स्ट लेभलमा जानु फेरि येशूको नाउँमा। आमेन। त्यो कारणले प्रभुको आत्मालाई देख्नुहोस् मेरो प्रियहरू। पवित्रतामा रहेर परमेश्वरको आत्मालाई फिल गर्नुहोस् एकचोटि है। किनभने परमेश्वरको वचन जीवित छ अनि उहाँले हामीलाई त्यही कुराहरू सिकाउनुहुन्छ। किनभने उहाँ त तपाईँले नर्मली हेर्नुभयो भने, नर्मली हामी हेऱ्यौँ भने विश्वासीहरूको जीवनमा हामीले धेरै कुराहरू देखिरहेको हुन्छौँ। कसैको जीवन माथि पुगिरहेको हुन्छ है, कसैको जीवन तल भइरहेको हुन्छ। कैयौँ पास्टरहरू धेरै माथि जानुहुन्छ भने कैयौँ पास्टरहरू नर्मल लेभलमा हुनुहुन्छ होइन, आफ्नो आफ्नो ठाउँमा छ। अब कोही त अब बिचरा के अरे अब बिहान खाए बेलुका के खाने अवस्थासम्मको सेवादारहरू पनि हुनुहुन्छ, बिहान खाए बेलुका के खाने अवस्थाको पास्टरहरू पनि हुनुहुन्छ। त्यो किन हुन्छ भन्दा जब हामीले बुझ्दैनौँ नि परमेश्वरले हामीलाई किन बोलाउनु भएको, हामी वास्तवमा रुल गर्नलाई, इमान बिमारीमाथि, समस्यामाथि जे पनि छ यो सबै वाहित कुरामाथि हामी चाहिँ रुल गर्नलाई परमेश्वरले हामीलाई बोलाउनु भयो। आमेन। परमेश्वर हाम्रो उहाँ पिता हुनुहुन्छ, उहाँ राजा उनका राजा, उहाँ प्रभुका प्रभु, उहाँ अचम्मका काम गर्ने सामर्थ्य परमेश्वर, कुनै कुरा उहाँबाट लुक्न सक्दैन, त्यति सामर्थ्यले भरिएको उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। तर के आज हाम्रो परमेश्वरलाई हामीले त्यो दिन सकेका छौँ त भन्ने कुरा हो क्या। किन भन्दा हामी कसरी जीवन जिरहेछौँ, हामीले जीवन कसरी चाहिँ परमेश्वरमा व्यतीत गरिरहेछौँ भन्ने कुरा हामी आफैले कतिपटक चाहिँ अब बुझिरहेको हुँदैनौँ है। त्यो कारणले मैले भन्न खोजेको कुरा, तपाईँ हामी आज परमेश्वरमा अगाडि बढ्न, तपाईँ हामी आज परमेश्वरमा उ गर्न, हामी सबै कुरामा चाहिँ प्राथमिकता भएर हामी अगाडि बढ्न सक्यौँ भने परमेश्वरले हाम्रो लाइफलाई बदल्न थाल्नुहुन्छ यीशुको नाममा। आमेन। हाम्रो लाइफमा नेक्स्ट लेभलको कामहरू हुन थाल्छ यीशु मसीहको नाममा। आमेन, हालेलुया। त्यो कारणले हामीले चाहिँ परमेश्वरलाई सही कुरामा अगाडि गर्न सक्नु पर्यो। किन भन्दा सफलता तपाईँको र मेरो भागै हो, तपाईँको र मेरो बेस्ट लाइफ त भागै हो। परमेश्वरले अलरेडी एफिसी 1:3 अनुसार त हामीलाई आशीर्वादित तुल्याइदिनु भएको छ। तपाईँ र म त ख्रीष्ट येशूमा आशीर्वादित छौँ भन्छ बाइबलले। यदि तपाईँ र म आशीर्वादित हो भने त्यो आशिष किन देखिन्न त भन्दा हामीले आफ्नो बाउलाई नबुझेर, हामीले आफ्नो स्वर्गीय पितालाई नबुझेर। आमेन। अनि बाइबलले भन्छ तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ। यदि पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ भने फेरि बाइबलले अर्को कुरो पनि भन्छ, पहिलो थेसलोनिकी 5:19 भन्छ कि पवित्र आत्मालाई निभाउने काम चाहिँ नगर भन्छ क्या है। तर हामीले के गर्छौँ भन्दा पवित्र आत्मालाई निभाउने काम गर्छौँ है। अगमबाणीलाई तुच्छ नठान भन्छ, अगमबाणीलाई तुच्छ ठानेर पवित्र आत्मालाई हामीले निभाउने काम गर्छौँ। त्यो गर्नु भनेको वास्तवमा धेरै कुराहरू तलमाथि हुनु, हामीले कसैको विरोध गर्दैछौँ, कसैको नराम्रो कुराहरू गर्दैछौँ, फलानु ढिस्कानु, अब जे पनि हुन्छ है, त्यो कुराहरू हामी सुन्दैछौँ भने त्यो सबै हामीले चाहिँ वास्तवमा गर्नु सक्नु पऱ्यो, म्यानेज गर्नु सक्नु पऱ्यो क्या। यदि तपाईँले त्यो कुरा म्यानेज गर्नै सक्नुहुन्न, तपाईँमा त्यो कुरा हुनै छैन भने त्यो कुरा भएर पनि केही फाइदा हुनेवाला चाहिँ छैन है। त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा अब तपाईँ लाइफमा सिरियस हुनु पर्यो। अब तपाईँ लाइफमा सिरियस भएर अगाडि बढ्नु पर्यो। जब तपाईँ लाइफमा सिरियस भएर अगाडि बढ्नुहुन्छ नि, परमेश्वरले तपाईँको लेभललाई चेन्ज गर्न थाल्नुहुन्छ यीशु मसीहको नाममा। जब पवित्रता तपाईँमा आउँछ, तपाईँको लेभल चेन्ज हुन थाल्छ यीशु मसीहको नाममा। तपाईँले नसोचेका कार्यहरू तपाईँको जीवनबाट हुन थाल्छ यीशु मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया, हालेलुया। त्यो कारणले आफ्नो जीवनलाई पवित्रतामा राख्नुहोस् मेरो प्रियहरू, ताकि परमेश्वरका काम तपाईँको लाइफमा प्रकट हुन सकोस्। तपाईँले कल्पना पनि नगरेका काम तपाईँको जीवनमा हुन सकोस् यीशुको नाममा। आमेन, हालेलुया। त्यो कारणले अगाडि बढ्नु, सफलता तपाईँको जीवनमा त्यसै आउँदैन है। पवित्रता मेन्टेन भयो भने तपाईँ सफलताको लागि रोइराख्नु पर्दैन, मेरो कामहरू बनोस् भनेर रोइराख्नु पर्दैन, परमेश्वरसँग भिख मागिराख्नु पर्दैन। स्वर्ग तपाईँको लागि अलरेडी खुला छ क्या। आमेन। त्यो कुरालाई तपाईँले लिनु पऱ्यो, समाउनु पऱ्यो, प्याट समाउने, अगाडि बढ्ने। त्यस्ता जब भूतसुतको कुरो सुन्ने होइन, हुन्छ नि त, कतिपटक मनमा त्यसले हाल्छ नि त, ए तेरो सफलता खै, तेरो परमेश्वर खै, तेरो परमेश्वरले के गर्यो त भाइ, के गर्यो मेरो परमेश्वरले भन्छस्। मेरो परमेश्वरले त मेरो लागि आफ्नो रगत बगाएर, आफ्नो पुत्रलाई पठाएर, मेरो लागि येशूले आफ्नो प्राण दिएर मलाई बचाउनु भएको बुझिस्, येशूको कोराको चोटले म निको भएको बुझिस् भनेर हामीले चाहिँ भन्नुपर्छ मेरो प्रियहरू। आमेन। जब हामी त्यसरी भन्छौँ नि, परमेश्वरले हाम्रो लेभललाई चेन्ज गर्नुहुन्छ। त्यो कारणले आफ्नो मुखलाई चाहिँ अपवित्रतामा नलैजाने, आफ्नो शरीरलाई अपवित्रतामा नलैजाने, पिताको आज्ञाकारी छोराछोरी भएर हामी बस्ने। जब पिताको आज्ञाकारी छोराछोरी भएर बस्छौँ, पवित्रतामा जिन्छौँ, सही कुराले हामी अगाडि बढ्छौँ, लेभल हाम्रो परिवर्तन छ यीशुको नाममा। आमेन। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि जेठ 24 गते हिलिङ क्रुसेड छ, मैले तपाईँलाई भनेको थिएँ, चङ्गाई सभा पोखरामा डेम साइडमा हुँदैछ। तपाईँ यदि आउने इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ। साँच्चै नै प्रभुले तपाईँको जीवनमा ठुलो ठुलो काम, तपाईँले एक्सपेक्टेड नगरेका कामहरू परमेश्वरले तपाईँको लाइफबाट पनि गर्न सक्नुहुन्छ। आमेन। त्यही कारण तपाईँ आउन सक्नुहुन्छ। हाम्रो main channel DD fire ministry हो, तपाईँ त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। यसमा केवल बिहानीको प्रार्थना मात्रै आउँछ, तर डिडी फायर मिनिस्ट्रीमा हाम्रो सङ्गतिको हर कुराहरू मैले हालिरहेको हुन्छु, तपाईँ गएर हेर्न सक्नुहुन्छ। डिडी फायर मिनिस्ट्री सर्च गर्न सक्नुहुन्छ। अनि तपाईँ यदि पोखरामा हाम्रो चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ, मुठी फुकाउन चाहनुहुन्छ, प्रभुको राज्य अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँ मुठी फुकाउन चाहिँ सक्नुहुन्छ। अनि बिउ छर्न सक्नुहुन्छ प्रभुको राज्यको लागि, बिउ आफ्नो दशंश भेटीहरू प्रभुको राज्यको लागि भनेर तपाईँ छर्न सक्नुहुन्छ। हामी प्रार्थनातिर जानेछौँ। सबैजना आह्वान गर्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु प्रभु, यस समय जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु राइट now मेरो परमेश्वर, हरेकको जीवनबाट मेरो प्रभु त्यो बिमारीहरू नाश भइजाउन् येशू मसीहको नाममा। लेब्रा खोसो रोन्दो लो रिहा डा नाम, हर बिमारीहरू नाश भइजाऊ। Fire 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 fire, जाऊ जाऊ जाऊ, आगो फायर आगो फायर, जाऊ, हर बिमारीहरू नाश भइजाऊ।
येशू मसीहको नाममा नाश भइजा। शाखा राबा बाबा डाना मान्दा लाब्रा खान्दे लेब्रे खोस्तो नो निमा हन्डा लाब्रा गाजा नाना मान्दा लाबा। ओ गोडा दुख्ने समस्या जा येशूको नाममा, पेट दुख्ने समस्या जा येशूको नाममा, ढाड दुख्ने भाग येशूको नाममा, कान दुख्ने भाग येशूको नाममा, टन्सिलको बिमारी जाओ येशू मसीहको नाममा, अन्धापन जाओ येशूको नाममा, बहिरापन जाओ येशूको नाममा, गुङ्गोपनको आत्मा जाओ येशूको नाममा, छाती दुख्ने बिमारी जाओ भाग फायर येशूको नाममा, मुटुको बिमारी फायर येशूको नाममा, किडनीको बिमारी फायर येशूको नाममा, पथरी जाओ येशूको नाममा, पाइल्स बिमारीहरू जाओ। लेब्रा का सान्दा नामा हन्डा लाब्रा खोस्टो नो मोन्दो लोब्रो से निमा मामा मान्दा लाब्रा गादा नागाजे ले दे लिबी। म प्रार्थना गर्छु राइट now मेरो परमेश्वर, हरेकको जीवनमा तपाईँको महिमा प्रकट होस्। राइट now खुलिजा खुलिजा, पत्थरीहरू जाओ, पिनासको बिमारीहरू जाओ, पाटेघरको समस्या जाओ, पित्तथलीको समस्या जाओ येशूको नाममा, जाओ जाओ, fire fire fire, get out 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 येशू मसीहको नाममा। ओ एपेन्डिक्सको बिमारी जाओ येशूको नाममा, पिनासको बिमारी जाओ फायर येशू मसीहको नाममा, अन्धापन जाओ येशूको नाममा, बहिरापन जाओ येशूको नाममा, गुङ्गोपनको आत्मा भाग येशूको नाममा। ओ जाओ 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 जाओ, व्हिल चेयरमा भएका उठेर हिँड्नु येशूको नाममा, लङ्गडोपनको आत्मा भाग येशूको नाममा, डुडोपनको आत्मा भाग येशूको नाममा। लेब्रा कासो रोदो, कपाल झर्ने समस्याहरू जाओ येशूको नाममा, कपाल झर्ने समस्या जाओ। ओ म प्रार्थना गर्छु मेरो परमेश्वर, माइग्रेनको बिमारी जाओ, टाउको दुख्ने बिमारीहरू जाओ, डिप्रेसन जाओ येशू मसीहको नाममा, एङ्जाइटी जाओ येशूको नाममा, काम्ने ढल्ने छारे बिमारी, मृगी बिमारी जाओ येशूको नाममा। ओ पागलपनको आत्मा निस्कियो येशूको नाममा, सामर्थ्य काम सामर्थ्य काम, मुटुको बिमारी निस्कियो येशूको नाममा, छातीको बिमारी निस्कियो येशूको नाममा, ट्युमर जाओ येशूको नाममा, ब्रेन ट्युमर जाओ, ओ लेब्रा हासो खोलो ब्रो, ब्लड क्यान्सर जाओ, क्यान्सर बिमारी जाओ येशूको नाममा, एचआइभी बिमारी जाओ, एड्स बिमारी भाग येशू मसीहको नाममा। लेब्रा खा सोरोन्दो लोहोस डे निना मा गान्दा लाब्रा लेब्रा गाजा रा बाबा, दाँतको बिमारी भाग येशूको नाममा, टन्सिलको बिमारी भाग येशूको नाममा, लेखा साका fire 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 out येशू मसीहको नाममा। ओ मेरो परमेश्वर, हरेकलाई छुनुहोस्, हरेकलाई छुनुहोस्, नसा नसा हड्डी हड्डी काम गर्न सुरु होस्। ओ गुप्ताङ्गमा बिमारी छ भाग यीशुको नाउँमा, महिनावारीको समस्या छ भाग यीशुको नाउँमा। ओ काम्ने ढल्ने छारे बिमारी, मृगी बिमारी भाग यीशुको नाउँमा, सब बिमारी निस्की ओ यीशुको नाउँमा। ओ गर्भबन्ध छ खुलिजा, बेबी बोय बेबी गर्लले ब्लेस भइजाऊ, नर्मल डेलिभरी येशूको नाउँमा। ले हासो खोलो ब्रो फायर, ले ब्राहासो खोलो ब्रो फायर, निगादानामा खान्दा लब्रा साथी निमोनिया जाओ यीशुको नाउँमा, टन्सिल बिमारी जाओ यीशुको नाउँमा, ज्वरो रुवा खोकी भाग यीशुको नाउँमा, घाँटीको समस्या जाओ यीशुको नाउँमा, ओ जन्डिस मलेरिया भाग, डेङ्गु भाग यीशुको नाउँमा, निमोनिया जा, sugar BP pressure thyroid cholesterol सबै जाओ आउट यीशुको नाउँमा, डढिजा हर बिमारीहरू, आगो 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 आगो, अशान्ति फैलाउने जा यीशुको नाममा, शान्ति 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 भएको घोषणा गर्छु यीशुको नाममा। टच फ्री यीशुको नाममा। हामीमा शान्ति ल्याउने दण्ड तपाईँमा परेको छ मेरो प्रभु। म प्रार्थना गर्छु हरेकको झुटो केसहरू मेरो प्रभु सल्भ होस् राइट now, झुटो केसहरू सल्भ होस् यीशुको नाममा। ओ ड्रग्स, गाँजा, चुरोट, रक्सी, तम्बाकु खाने, सिगरेट खाने सबै नराम्रा बानीहरू जाओ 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 यीशुको नाममा। हो म प्रार्थना गर्छु मेरो परमेश्वर, जतिको नराम्रो बानीहरू छ सब नाश भइजाने आज्ञा गर्छु यीशुको नाममा। लेब्रा हन्दा नब्रा गाजान्देरे लेब्रा गोजोन्दो नो मो खोस्टे लिमा गान्दा। ओ म प्रार्थना गर्छु हरेकको त्यो नराम्रो बानीहरू जाओस् यीशुको नाममा, हरेकको त्यो नराम्रो बानीहरू जाओस् यीशुको नाममा, हर शैतानका खेलहरू जाओस् प्रभु येशू मसीहको नाममा। लेब्रा खान्दा नब्रा लास्टो नो बोखो निमान्डे नेगे ले रिला लाबा कास्या रबा डनमन्दे लेब्रे सेकेथे। म प्रार्थना गर्छु मेरो परमेश्वर, बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, अशान्ति खतम होस् मेरो पिता। देश विदेश जाने बाटो खोलियोस्, America, Australia, Canada, UK, England, Europe country, Gulf कन्ट्रीको बाटोहरू खुलिजा येशूको नाममा। PR green card बनेको छैन, बनोस् येशू मसीहको नाममा म प्रार्थना गर्छु। स्यालेरीहरू बढोस् मेरो पिता, म प्रार्थना गर्छु। PR कार्डहरू बनोस् मेरो परमेश्वर, जबहरू मिलोस् प्रभु, म प्रार्थना गर्छु। प्रमोसनहरू होस् मेरो पिता, म प्रार्थना गर्छु। रे ब्रा दा ला ब्रा गाजा रा बदनामा म प्रार्थना गर्छु मेरो परमेश्वर, हरेकको जीवनमा तपाईँको काम होस्। ओ हरेक शैतानको खेलहरू प्रभु खतम होस्, खतम होस्, खतम होस्। डढिजा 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 येशू मसीहको नाममा म प्रार्थना गर्छु मेरो परमेश्वर, हरेकको जीवनमा तपाईँको सामर्थ्य काम होस् राइट now. ओ येशूको नाममा लेब्रा गान्दा नभए जबमा प्रभु हरेकको उन्नति, ओ स्यालेरी डबल गभर्मेन्ट जबले ब्लेस भइजाउन्। ओ हरेकको जीवनमा प्रभु तपाईँको महिमामय कामहरू प्रकट होस् राइट now. लेब्रा कासान्दा नामा हान्डा ब्लेस येशूको नाममा ब्लेस। हरेक सबैजना आशिषित भइजाउन्। ओ म प्रार्थना गर्छु मेरो प्रभु, हरेकको जीवनमा तपाईँको ठुलो महिमामय कामहरू प्रकट हुनलाई म प्रार्थना गर्छु। लेब्रा हन्डनामा खण्डला रब सता। ओ बुढाबुढीमा हरेकमा शान्ति अनुग्रह तपाईँले दिनुभयो प्रभु, धन्यवाद। बिजनेस चलेको छैन, चल्ने बनाउनु भयो मेरो प्रभु, धन्यवाद। ऋणहरूमा छन्, आजाद ऋणबाट, फ्री ऋणहरूबाट आजाद भएको घोषणा गर्छु। धन्यवाद, धन्यवाद। हरेकको जीवनलाई छुनुभयो, महिमा तपाईँलाई दिन्छु। धन्यवाद, धन्यवाद। महिमा तपाईँलाई दिँदै माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो। यसलाई तपाईँले सेभ गरेर अनि आफ्नो प्रार्थना विषयहरू पढाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साँच्चै पोखरामा तपाईँ मण्डलीको लागि, चर्च भवनको लागि सहायता गर्न चाहन्छ भने हृदय खोल्न सक्नुहुन्छ, मुठी फुकाउन सक्नुहुन्छ। आफ्नो दशांश बिउ भेटीहरू पठाएर प्रभुको राज्यको लागि पनि तपाईँ अगाडि मुठी फुकाउन सक्नुहुन्छ। अनि हामीसँग जोडिन चाहनुहुन्छ भने मैले भनिहालेँ, डिटी फायर मिनिस्ट्रीमा तपाईँ उ गर्न सक्नुहुन्छ। हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन, पोखरामा पनि तपाईँ फोन गरेर आउन सक्नुहुन्छ है त। ल, जय मसीह।